सम्पूर्णमा नमस्कार। बासी रोटीको सेवन यदि गर्नु भएको छैन भने भिडियो अवश्य हेर्नुहोला। यो भिडियोमा बासी रोटीले हाम्रो स्वास्थ्यमा कसरी चमत्कारिक स्वास्थ्य लाभ पुर्याइरहेको छ त्यसको बारेमा एक एक गरेर डिटेल जानकारी प्रदान गर्नेछु। साथै बासी रोटीलाई कसरी प्रयोग गर्दा हाम्रो लागि अत्यन्त लाभदायक मानिन्छ, कति मात्रामा प्रयोग गर्दा हाम्रो लागि अत्यन्त स्वस्थकर मानिन्छ, यसको बारेमा यो भिडियोमा डिटेलमा जानकारी प्रदान गर्नेछु। भिडियो अत्यन्त जानकारीमूलक छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ र मलाई केही सहयोग गर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। बासी रोटीको फाइदा जान्नुभन्दा पहिला ताजा रोटी र बासी रोटीमा फरक के छ यो जान्न जरुरी छ। जब तातो रोटी यानि कि ताजा रोटी निर्माण गरेर हामी सेवन गर्ने गर्छौं, त्यस पछाडि यो पेटमा जान्छ र पेट पछाडि यो सानो आन्द्रामा जाने गर्छ। सानो आन्द्रामा गइसके पछाडि यसमा रहेको कार्बोहाइड्रेट अथवा यसमा रहेको स्टार्चको पाचन छिटो भन्दा छिटो हुने गर्छ। भइसके पछाडि यो ग्लुकोजको रूपमा परिवर्तन भएर रगतभित्र जाने गर्छ। साथै यसको ग्लाइसेमिक इन्डेक्स बढी हुने गर्छ। तर यही रोटी जब हामी रातभरि यानि कि 8 घण्टादेखि लिएर 10 घण्टासम्म राखिदिन्छौँ अनि यो बासी हुन जान्छ। बासी भइसके पछाडि यसको ग्लाइसेमिक इन्डेक्स एकदमै कम हुन जान्छ। साथै यसमा रहेको जुन स्टार्च छ त्यो रेसिस्टेन्ट स्टार्चमा परिवर्तन हुन्छ, जसले हाम्रो रगतभित्र ग्लुकोजको मात्रा वात्तै बढ्न दिँदैन। जब हामी यो बासी रोटीको सेवन गर्छौँ, बासी रोटी हाम्रो पेटमा जान्छ, पेट पछाडि यो हाम्रो सानो आन्द्रामा जान्छ। सानो आन्द्रामा गइसके पछाडि यसमा रहेको जुन स्टार्च छ त्यो रेसिस्टेन्ट स्टार्चमा परिवर्तन भइसकेको हुनाले त्यसको पाचन सानो आन्द्रामा हुन पाउँदैन। त्यसको केही भाग मात्र पाचन हुने गर्छ, बाँकी सबै भाग नपचिकन ठुलो आन्द्रामा जाने गर्छ। ठुलो आन्द्रामा गइसके पछाडि त्यहाँ रहेको राम्रो ब्याक्टेरिया जुन हाम्रो स्वास्थ्यको लागि फाइदाजनक मानिन्छ त्यसको वृद्धि तथा विकासमा यसले अत्यधिक मात्रामा सहयोग पुर्याउने कार्य गर्छ। यसरी बासी रोटीको सेवन गरिसके पछाडि यसमा रहेको जुन कार्बोहाइड्रेट छ अथवा स्टार्च छ त्यसको पाचन हुन पाउँदैन। जब कार्बोहाइड्रेट अथवा स्टार्चको पाचन हुँदैन त्यति बेला ग्लुकोज पनि बन्दैन र हाम्रो रगतभित्र ग्लुकोजको मात्रा पनि बढ्न पाउँदैन। यसरी बासी रोटीको निरन्तर यदि हामी सेवन गर्यौँ भने यसले हाम्रो रगतभित्र ग्लुकोजको मात्रा बढाउन पाउँदैन र लगातार हामी सेवन गर्दै गऱ्यौँ भने यसले हाम्रो शरीरलाई डायबिटिजको जोखिमबाट बचाउन हामीलाई धेरै हदसम्म मद्दत पुर्याउँछ। यदि कसैलाई डायबिटिज छ भने डायबिटिज भएको अवस्थामा बिहान उठेर दैनिक नास्ताको रूपमा सीमित मात्रामा यदि बासी रोटीको सेवन गरियो भने यसले रगतभित्र ग्लुकोजको मात्रा नबढाइकन विभिन्न किसिमको स्वास्थ्य लाभ पुर्याउने कार्य गर्छ। त्यसकारण डायबिटिजको रोगीको लागि सीमित मात्रामा यदि बासी रोटी सेवन गरियो भने यसले अत्यन्त लाभ पुर्याउने कार्य गर्छ। बासी रोटीको सेवनले हाम्रो पेटभित्र रहेको गुड ब्याक्टेरियाको संख्यामा वृद्धि तथा विकास हुने भएको हुनाले यसले हाम्रो पाचन प्रणालीलाई एकदमै स्वस्थ बनाउन मद्दत पुर्याउँछ। यानि कि खाना पचाउने प्रक्रिया, पेट सफा गर्ने प्रक्रियालाई यसले राम्रो गराउन मद्दत पुर्याउँछ। साथै यसमा फाइबरको मात्रा पनि राम्रो रहेको हुन्छ, जसको कारणले हाम्रो पेट राम्रोसँग सफा हुने गर्छ। त्यसकारण यदि दैनिक सीमित मात्रामा बासी रोटीको सेवन गर्नुभयो भने यसले पाचन प्रणालीलाई एकदमै राम्रो, स्वस्थ र तन्दुरुस्त बनाउन मद्दत पुर्याउँछ। साथै पेटलाई राम्रोसँग सफा गर्न सहयोग पुर्याउने कार्य गर्छ। बासी रोटीको सेवनले हाम्रो वजनलाई नियन्त्रण गर्न हामीले धेरै हदसम्म मद्दत पुर्याउँछ। पहिलो कुरा, बासी रोटीको सेवन गरिसके पछाडि यसमा क्यालोरी एकदमै कम हुन्छ, यसले हाम्रो वजनलाई बढ्नबाट रोक्न मद्दत पुर्याउँछ। दोस्रो कुरा, यसमा फाइबर राम्रो मात्रामा रहेको हुन्छ, जसको कारणले जब हामी यसको सेवन गर्छौँ यसले हाम्रो पेटलाई लामो समयसम्म अगाएको जस्तो महसुस गराउँछ। जब पेट लामो अवधिसम्म अगाए जस्तो महसुस हुन्छ त्यति बेला हामी अतिरिक्त अथवा थप खानेकुराहरू खाँदैनौँ। थप खानेकुराबाट यसले बचाउन हामीले मद्दत पुर्याउँछ। फलस्वरूप हाम्रो वजन बढ्न पाउँदैन। यसरी यसले हाम्रो वजनलाई नियन्त्रण अवस्थामा राखिरहन हामीले मद्दत पुर्याइरहेको हुन्छ। जब हामी बासी रोटीको सेवन गर्छौँ यसले हाम्रो पेटभित्र रहेको गुड ब्याक्टेरियाको संख्यालाई बढाउन मद्दत पुर्याउँछ र ती गुड ब्याक्टेरियाहरूले हाम्रो छालालाई एकदमै स्वस्थ, चम्किलो र तन्दुरुस्त बनाउन मद्दत पुर्याइरहेका हुन्छन्। त्यसकारण यदि छालालाई स्वस्थ राख्न चाहनुहुन्छ, तन्दुरुस्त राख्न चाहनुहुन्छ भने बासी रोटीको सेवन गरिराख्नुहोला। यसरी बासी रोटीको सेवन गरेर डायबिटिजको जोखिमबाट बच्न सकिन्छ, डायबिटिजमा धेरै हदसम्म स्वास्थ्यलाई प्राप्त गर्न सकिन्छ, आफ्नो वजनलाई कन्ट्रोल गर्न सकिन्छ, आफ्नो छालालाई स्वस्थ निरोगी बनाउन सकिन्छ। अब यहाँ प्रश्न आउँछ कि कस्तो रोटीलाई बासी रोटी भन्ने, कति घण्टा राखेको रोटीलाई बासी रोटी भन्ने, यो जान्न अत्यन्त जरुरी छ। साँझ पकाएको रोटीलाई 8 घण्टादेखि लिएर 10 घण्टासम्म यदि राम्रोसँग त्यसलाई कभर गरेर ढाकेर राखियो भने त्यो रोटीलाई बासी रोटी भनिन्छ। यदि 12 घण्टा भन्दा बढी राखिएको छ भने त्यसलाई प्रयोग गर्नु हुँदैन, त्यो बासी भए पनि त्यसले हाम्रो स्वास्थ्यमा नकारात्मक असर पार्न सक्छ। त्यसकारण साँझ पकाएको रोटी 10 घण्टासम्म यदि राम्रोसँग सुरक्षित तरिकाले ढाकेर राखेको छ भने त्यसलाई बासी रोटी मान्न सकिन्छ। त्यही रोटीलाई नै हामी प्रयोग गर्ने हो। अब कति मात्रामा र कति बेला यसको प्रयोग हाम्रो लागि स्वस्थकर मानिन्छ? दैनिक बढीमा 2वटा रोटी बिहानको समयमा नास्ताको रूपमा हामी प्रयोगलाई सेवन गर्नुहोला। यसरी निरन्तर रूपमा सेवन गर्दै जानुभयो भने अघि भनेका सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्न सक्नुहुन्छ। आशा गरेको छु यो भिडियोले पक्कै पनि धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद। नमस्कार।